सञ्जालहरूमा विभिन्न खालका रोदनहरू हेर्छौँ। सामाजिक सञ्जालमा नेपालले भारतलाई कब्जा गरियो वा भारतले नेपाललाई कब्जा गरियो भन्ने खालका पनि रोदनहरू हेर्छौँ। तर यो जति क्षेत्रहरू देखिरहनु भएको छ, यो तमाम क्षेत्रहरू चाहिँ भारतीय वा नेपाली भन्दा पनि यो 10 गज यो नेपाल र भारतको सीमा क्षेत्र हो। सीमा क्षेत्र अर्थात् नेपाल र भारतको मेन सिमाना, खास गरी यसलाई 10 गज्जा क्षेत्र पनि भनिन्छ। तपाईँ यो भिजुअलमा अर्थात् भनौँ भिडियोमा मजाले हेर्न सक्नुहुन्छ। यो मेन खम्बा हो जुन नेपाल र भारतको बोर्डरको बीचमा राखिएको छ। र यहाँ लेखिएको छ नेपाल र 19-5/1 WP-38 लगायतका कुराहरू लेखिएको छन्। अब यो कुराहरू सायद यो नापी विभागसँग सम्बन्धित होला वा कुनै सङ्केत होला। त्यसपछि तपाईँले यही स्परको यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ भारत, यहाँ पनि 1951 WP-38 लेखिएको छ। अर्थात् यो कुनै न कुनै कोड नम्बर पक्कै होला। तसर्थ यो नेपाल र भारतको मुख्य सीमा वा भनौँ मुख्य सीमा क्षेत्र हो, जहाँबाट दुई देशको नक्सा छुटेको छ। यो भारतको क्षेत्र हो जहाँ गाई चरिरहेको छ र यो खास गरी सीमावर्तीमा मध्यवर्ती क्षेत्र पनि भनिन्छ, खास गरी 10 गज्जा क्षेत्र पनि भनिन्छ। र यो बीचको एरियामा यो सेतो सेतो कलरको राखिएको स्परहरू वा भनौँ पोलहरू, यो चाहिँ मुख्य छुट्याउने एउटा स्तम्भ हो। यतापट्टि नेपाल र यतापट्टि इन्डिया। यो जग्गाहरू भारतको निजी जग्गा हो, भारतको कुनै व्यक्तिको निजी जग्गा हो, यो सरकारको जग्गा चाहिँ होइन। तर यहाँसम्म चाहिँ यो बोर्डरसम्म, यो त सामान्य आली देखिरहेकोसम्म चाहिँ त्यो फेरि यो चाहिँ सार्वजनिक जग्गा भइहाल्यो दुवैतर्फको, र उता चाहिँ कसैको भारतको निजीको जग्गा हो। त्यसै गरी यता चाहिँ यो बार लगाइएको सानो बाँसको उसको बार लगाइएको सानो देखिरहेछ जुन, यो चाहिँ उतापट्टि धान लगाएको खेतहरू एरियाहरू, यो सबै नेपालको निजी जग्गा हो, नेपालको कुनै व्यक्तिको जग्गा हो। म समेत यही गाउँको बासिन्दा हुँ। कुनै जमानामा यही यतापट्टिको जुन एरिया देखिरहेको छ, यो क्षेत्र जुन देखिरहेको छ, यसको साइडमा सिसवा धरमपुर भन्ने छ। खास गरी म तपाईँलाई बताइदिउँ, प्रदेश नम्बर 1 स्थित सुनसरी जिल्लाको हरिनगर गाउँपालिका अन्तर्गत पर्ने यो क्षेत्र साबिकको बसन्तपुर गाविस। यो गाउँको नाम सिसवा धरमपुर हो, जहाँ मेरो बाल्यकाल समेत गुज्रेको छ। म यो क्षेत्रहरूमा लामो समय बाल्यकाल गुजारेको छु। यो जुन क्षेत्र देखिरहनु भएको छ, यो चाहिँ खास गरी हामीले कुनै बेलामा फुटबल खेल्थ्यौँ यसमा। हुन चाहिँ बाल्यकालमा वा स्कुले जीवनमा चाहिँ हामी फुटबल खेल्थ्यौँ र मुख्य फुटबल खेल्ने हाम्रो ठाउँ पनि यही नै थियो। के थियो भन्दाखेरि यो समथल छ र खाली पनि छ, यहाँ कसैको निजी कसैले केही पनि गर्न पाउने स्थिति देखिँदैन थियो। तर यो चाहिँ खास गरी यहाँसम्म जुन बार लगाइएको छ, यो बारको क्षेत्र, यो धान लगाइएको र यो बार, यो कसैको निजी जग्गा हो, कसैको मात्रै होइन। यसको त हरियो कलरको देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो जग्गा हो, मेरो पर्सनल, हाम्रो सम्पत्ति वा भनौँ हाम्रो पैतृक जग्गा हो। म एउटा स्पष्ट पार्न चाहन्छु कि बेला बेलामा हामीले सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका कुराहरू हेर्छौँ, खास गरी वैचारिक रूपमा पनि लेख, आर्टिकल, विभिन्न विचारहरूमा पनि विभिन्न कुराहरू हेर्छौँ। तर ती विचारहरूमा एउटा कुरा के उल्लेख गरिएको हुन्छ भने भारतले नेपालको जग्गा कब्जा गरियो वा नेपालले भारतको जग्गा कब्जा गरियो लगायतका कुराहरू विविध बेलामा आइरहेको हुन्छ। म यो कुरा बुझ्न चाहन्न कि म यति बेला प्रत्यक्ष यही ठाउँमा छु जुन सीमा क्षेत्रको बारेमा विभिन्न खालका राष्ट्रवादी बहसहरू हुन्छ। यो मेरो पैतृक जग्गा हो। मेरो यो जग्गामा एक इन्च पनि अलिकति कब्जा गर्ने कार्य गरियो भने सायद म चुप बस्दिनँ होला, किनकि यो मेरो पैतृक जग्गा हो र मेरो यो नम्बरी जग्गा हो, भनौँ हाम्रो निजी जग्गा हो। तसर्थ म एउटा आम नेपाली भएको नाताले म यो रोक्न सक्छु भने कोही पनि व्यक्तिले आफ्नो जग्गा कब्जा गर्दाखेरि रोक्न अवश्य पनि सक्छन् होला, किनकि यो सीमावर्ती क्षेत्रको साइडमा भएको जग्गा सरकारको जग्गा होइन, यो कुनै नेपालीको जग्गा हो र त्यो कुनै भारतीयको जग्गा हो। कसरी नेपालीले कुनै भारतीयको जग्गा कब्जा गर्न सक्छन् होला वा कसरी कुनै भारतीयले नेपालीको जग्गा कब्जा गर्न सक्छन् होला? र यो बीचको जुन क्षेत्र छ, लगभग म अन्दाज गरेर भन्दाखेरि मलाई लाग्छ 100-150 मिटर जति अवश्य होला, 100 मिटर जतिको क्षेत्र होला।
यो जुन क्षेत्र छ यो क्षेत्र मध्यवर्ती क्षेत्र हो, नेपाल र भारतको संयुक्त क्षेत्र हो, सीमा क्षेत्र हो। यसलाई 10 गज्जा क्षेत्र भनिन्छ। 10 गज्जा को क्षेत्र यसमा नेपालको पनि हक लाग्छ र भारतको पनि हक लाग्छ। यो 10 गज्जा भारतको होला, यो पोलभन्दा उतापट्टि भारत होला, यो पोलभन्दा यता नेपाल हो। त्यसर्थ यो 10 गज्जामा भारत र नेपाल दुवैको कानुन चल्छ होला वा कसैको पनि चल्दैन होला। अब त्यो कूटनीतिक कुरा के छ त्यो ठ्याक्कै म बुझ्न सकेको छैन। तर यो सीमावर्ती क्षेत्रमा सँगै टाँसिएको यो जग्गा र यहाँदेखि देखिने गरेका उता गाउँहरू यो सबै नेपाल क्षेत्र हो र अलरेडी नेपाल छ। यहाँसम्म नेपाल त लेखिएकै छ। इभेन म यो जग्गाको पैतृक हिसाबले म यो जग्गाको मालिक पनि हुँ, हाम्रै पैतृक रूपले हाम्रै जग्गा हो यो। तर यहाँ कसरी कसरी भारतले यसले कब्जा गर्यो वा कसरी भारतीयले कब्जा गर्न सक्छन् होला, म यो बेला बेलामा सामाजिक सञ्जाल लगायतका कुराहरूमा हेर्दाखेरि मलाई आज जिज्ञासा लाग्यो र यो कुरामा ठ्याक्कै प्रत्यक्ष यसैमा आएर वा भनौँ प्रत्यक्ष रूपमा स्पोर्टमै आएर हेरौँ न त कसरी जग्गा कब्जा गर्दो रहेछ त। किनकि निकै राष्ट्रवादी रोदनहरू रुने गरिएको हुन्छ हाम्रो नेपाली सामाजिक सञ्जालमा, वा भारतीय तर्फबाट होस् वा नेपाली तर्फबाट जहाँसुकैबाट होस्। तर यस्तै खालको 10 गज्जा क्षेत्र कुनै कुनै क्षेत्रमा नेपालको 22वटा जिल्ला जुन छुने भनिएको भारत र नेपालको सीमा छ, यस्तै खालको 10 गज्जा क्षेत्र सायद नहोला अन्य क्षेत्रहरूमा। यदि भएको छैन भने त्यहाँ भारतीय राज्यले गरेको होइन वा भारतीय सरकारले त्यस्तो गरेको होइन वा नेपालको सरकारले त्यस्तो गरेको होइन, त्यहाँका बासिन्दाले गरे होला। त्यो बासिन्दाले गर्ने कार्यलाई हामीले भारतले कब्जा गर्यो भन्न पाइन्छ त? वा नेपालीले गर्ने कुनै कार्यलाई यो नेपालका कोही एकजना व्यक्तिले गर्ने कार्य वा नेपालका कोही एकजना त्यहाँका बासिन्दाले गर्ने कार्यलाई हामी नेपालले भारतलाई कब्जा गर्यो भन्न पाइन्छ त? पाइँदैन नि। तसर्थ मलाई लाग्छ यो भारतीय कुनै नीति अन्तर्गत पर्दैन र म यो कारणले पनि गर्दा दावाका साथ भन्न सक्छु, दाबीका साथ भन्न सक्छु, किनकि म यही गाउँको बासिन्दा हुँ। यो तपाईँ जुन यो बाँसको क्षेत्रहरू हेर्दै हुनुहुन्छ, यो बाँसको क्षेत्रभन्दा उतापट्टि हाम्रो गाउँ छ। म त्यो गाउँमा बाल्यकाल गुजारेको छु। यो खास गरी मेरो मावली गाउँ हो र उता तपाईँ सानो सानो गाडी लागेको देखिसक्नुहुन्छ सायद। त्यो गाडी त्यो बिचमा अहिले रोड बनेको छ। त्यो रोड अहिले स्थानीय तहहरू खास गरी पावरमा आएपछि वा भनौँ सक्रिय भएपछि बनेको हो। त्यो एउटा सानो गाडी गइरहेको छ। अहिले चाहिँ यहाँसम्म मजाले रोड छ। यो नेपाल र भारतको उतापट्टि भारतको रोड छ र यतापट्टि नेपालको रोड छ। यो रोडमा मजाले मान्छे आम पब्लिक आवत जावत गर्न पाइरहेको छ। न यहाँ नेपालको पुलिस छ न उता भारतको पुलिस छ। म प्रत्यक्ष रूपमा यहाँ देखिरहेको छु। तर एउटा कुरा प्रश्न के हुन सकिन्छ भने जुन हामी राष्ट्रवादी रोदनहरू गरिरहेका हुन्छौँ बेला बेलामा, ती रोदनहरू चाहिँ यहाँ देखिँदैन। किनकि प्रत्यक्ष यो ठाउँमा उठ्दाखेरि चाहिँ मलाई लाग्दैन कि सायद नेपालले कुनै जग्गा कब्जा गर्न सक्छ वा भारतले कुनै जग्गा कब्जा गर्न सक्छ। वा जग्गा कब्जा गर्यो नै भने चाहिँ नेपालले भारतको जग्गा पनि कब्जा गर्ने होइन र भारतले नेपालको जग्गा पनि कब्जा गर्ने होइन। भारतीय कोही व्यक्तिले नेपालका कोही व्यक्तिको जग्गा कब्जा गर्छ होला वा नेपालका कोही व्यक्तिले भारतका कोही व्यक्तिको जग्गा कब्जा गर्छ होला, तर यो राज्यको नीति चाहिँ होइन। कोही व्यक्तिले गरेको गल्तीलाई हामी अवश्य रूपमा कुनै देशले हाम्रो देश त कब्जा गर्न थाल्यो, हाम्रो त बोर्डर यस्तो गरियो उस्तो गरियो भन्ने खालका जुन रोदनहरू गर्छौँ, त्यो रोदनहरू हेरेर चाहिँ मलाई हाँसो लाग्छ। किन हाँसो लाग्छ भन्दाखेरि म यहाँको बाल्यकाल गुजारेको व्यक्ति हुँ र म प्रष्ट देखिरहेको छु, मेरो क्षेत्रमा प्रष्ट यो सीमा स्पष्ट रूपमा छ र मजाले यो सेतो सेतो कलरको जुन पोलहरू छ त्यो चाहिँ पोलहरू देखिरहेको छ। जहाँ छैन त्यहाँको व्यक्तिको गल्ती हो, त्यहाँका व्यक्तिहरूले गल्ती गरे वा तिनीहरूले चाहिँ आएर अचानक घर बनाइहाले, यतापट्टि घर बनाइहाले वा मिलोमतोमा जे पनि गरे होला, त्यो त राज्यको गल्ती होइन नि त। त्यो नेपाल सरकारको पनि गल्ती होइन होला वा भारत सरकारको पनि गल्ती होइन होला। भारतले कब्जा गर्ने रणनीतिले त्यस्तो गरेको छैन होला वा नेपालले पनि कब्जा गर्ने रणनीतिले त्यस्तो गरेको छैन होला। तर हामी किन त्यसरी राष्ट्ररोदन गर्ने त? म यो कुरा प्रष्ट पार्नको लागि खास गरी यहाँ आएको हुँ र यो यस्तो हुन्छ नेपाल र भारतको बोर्डर वा यस्तो हो नेपाल र भारतको बोर्डर, यस्तो छ नेपाल र भारतको बोर्डर भनेर चाहिँ मैले प्रष्ट गराउन खोजेको छु। किनकि म स्पष्ट रूपमा देखाइरहेको छु यो नेपाल र भारतको बोर्डर हो, 10 गज्जा क्षेत्र हो, बीचमा देखिएको सीमा क्षेत्र हो। सीमाको यतापट्टि नेपाल लेखिएको छ, उतापट्टि भारत लेखिएको छ र त्यहाँ जुन बीचमा जाँदै गरेको बाटो हो त्यो नेपाल र भारत छुने बाटो हो। यो नेपालको ग्रामीण क्षेत्रको बाटो हो वा उता भारतको ग्रामीण क्षेत्रको बाटो हो। यतापट्टि नेपालमा प्रदेश नम्बर 1 स्थित सुनसरी जिल्लाको यो हरिनगर गाउँपालिका अन्तर्गतको एउटा गाउँ हो, जुन साबिकको बसन्तपुर गाविस पनि हो। र उतापट्टि बिहार अन्तर्गत अररिया जिल्लाको बसमतिया बजार भन्ने छेउमा छ र त्यो उतापट्टिको गाउँ हो।
तसर्थ जुन विभिन्न खालका रोदनहरू रुने गरिएको हुन्छ, राष्ट्रवादी रोदनहरू, तिनीहरूले आवेशका भरमा वा राष्ट्रवादका भरमा मात्रै बोलिएको हो जस्तो मलाई लाग्दछ। रियालिटी म यस्तो देखिरहेको छु। मलाई न भारतको वकालत गर्नुपर्नेछ न नेपालको वकालत गर्नुपर्नेछ। यो जग्गा मेरो निजी जग्गा हो वा हाम्रो नेपालका कोही व्यक्तिको निजी जग्गा हो। यो नेपाल सरकारको जग्गा हुँदा पनि होइन, त्यो जग्गा भारतको कोही व्यक्तिको जग्गा हो, भारत सरकारको कुनै जग्गा पनि होइन। तसर्थ भारतले नेपाललाई कब्जा गरिदिन्छ वा नेपालको सीमा क्षेत्र कब्जा गरिदियो भन्नु एकदमै गलतपूर्ण हो, 100% गलतपूर्ण हो। र नेपालले पनि भारतलाई कुनै कब्जा गरियो भन्नु पनि गलतपूर्ण हो, किनकि प्रत्यक्ष रूपमा हेर्दाखेरि वास्तविकता यस्तो छ। प्रत्यक्ष उदाहरणको रूपमा चाहिँ मैले देखाउन खोजेको हुँ। यो नेपालको प्रदेश नम्बर 1 स्थित हरिनगर गाउँपालिका अन्तर्गत पर्ने क्षेत्र हो। साबिकको बसन्तपुर गाविस वार्ड नम्बर 7 सिसुवा धरमपुर भन्ने गाउँ हो। र यो भारतको अररिया जिल्ला, के अरे भारत बिहार अन्तर्गत पर्ने अररिया जिल्लाको बसमतिया बजार उतापट्टि छ र बसमतिया क्षेत्र हो यो। खासमा यो कुनै खालको यसमा नेपाल र इन्डियाको मैले कुनै आपसी द्वन्द्व वाद इत्यादि खालको म देखिरहेको छुइनँ। र मलाई लाग्छ आम नेपालको अवस्था पनि उस्तै नै हो। तर हामी बेकारमा सामाजिक सञ्जालमा वा भनौँ विभिन्न विचारहरूमा भारतले यस्तो गरो, नेपालले त्यस्तो गरो भन्ने खालका कुराहरू रोदन गरिरहेका हुन्छौँ। तर प्रत्यक्ष रूपमा हेर्दाखेरि यो बोर्डरको अवस्था हेर्दाखेरि त्यस्तो कहिले पनि देखिएको छैन। धन्यवाद।